हामी आफैले श्रम नगरी देश कहिले बन्दैन भन्ने मूल नाराका साथ अघि बढिरहनुभएका श्रम पिता भनेर चिनिने सुन्दर नगरी धरानका मेयर हर्कराज साम्पाङज्यूको पहिलो पटक केपी ओलीज्यूको गृहनगर दमकमा पाइला परेको छ। सायद यो पहिलो पाइला नै जितको पाइलाको रूपमा प्रमाणित हुन्छ कि भन्ने सम्भावना यहाँ देखिएको पनि छ। हजारौं संख्यामा जनमानसको सहभागी रहेको थियो। सायद यो भेलाले 84को चुनाव पर्खिरहेको अनुभूति झल्किन्थ्यो। ओलीज्यूलाई चुनौती दिएको छर्लङ्ग देखिन्छ।
आज हाम्रो गाउँ बस्ती हिमाल तराई पहाड हुँदै देश विदेशसम्म पनि चर्चा बटुल्न सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ धरान उपमहानगरपालिकाका प्रमुख मेयर साहब श्रमपिता हर्कराज साङपाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुको लागि म यहाँलाई निवेदन टक्राउन चाहन्छु।
र यहाँ हाम्रा चेली समिता राईज्यूले पनि वृक्षारोपण गर्दै हुनुहुन्छ। उहाँ हाम्रा हर्क साङपाङज्यू र समिता राईज्यूले किराँत र यायोखा दमकमा वृक्षारोपण गरेर उहाँले उद्घाटन गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र सारा विश्वबाट जो हेरिरहनु भएको छ मेरो लाइफमा यसरी नै बिरुवा पनि रोप्नुपर्छ भनेर यहाँहरूलाई म सन्देश दिन चाहन्छु। उहाँले सुरुवात कालमा 6 लाख रोपेको थियो, तर अहिले बढेर 25 लाख हर्क साङपाङ राईले उहाँले बिरुवा रोप्नु भएको छ। त्यसरी नै हामीले वन जङ्गललाई तयारी गरौँ। ल अगाडि जाउँ।
गरेका गुणको हामी पक्कै पनि सम्मान गर्ने नै छौँ यो अभियानकर्तालाई र कुमार साङपाङ राईज्यू उहाँलाई सम्मान गरिदिनुको लागि प्रमुख अतिथि हर्कराज साङपाङज्यूलाई म हार्दिक अनुरोध गर्दै कुमार साङपाङ राईज्यूलाई पनि ड्यासमा आइदिनको लागि म अनुरोध गर्दछु। युवा अभियानकर्ता आफ्नो विरोधीहरूलाई उहाँ आवेगमा आउनुहुन्छ र म टोकेरै मार्छु भन्ने पनि अभिव्यक्ति दिनुहुन्छ। यस्तो कडा खोटको साथ हामीमाझ उहाँ प्रस्तुत हुनुहुन्छ। उहाँ हुनुहुन्छ कुमार राईज्यू।
ल मैले दमकदेखि चाहिँ सम्मान पाएकोमा श्रम पिता लगाएकोमा धेरै धेरै नमन छु भन्न चाहन्छु र पार्टीभन्दा र जातिभन्दा माथि उठेर सहयोग गर्नु चाहन्छु मेरो श्रम पितालाई भन्दै।
उपस्थित पत्रकार, सञ्चारकर्मीज्यूहरू र सुरक्षा निकायका प्रतिनिधिज्यूहरू र स्वतन्त्र नागरिक धरानका धरान नगर अध्यक्ष समीर तामाङज्यू र ड्यासमा आसीन स्वतन्त्र नागरिक समाज धरान नगर कमिटीका संस्थापक सदस्य कुन्दन श्रेष्ठज्यू र ती ठाउँहरूमा कैँती, कोदालो, हँसिया हथौडा बोकेर, झन्डामा हँसिया हथौडा होइन, हातमा हँसिया हथौडा बोकेर हिँड्नुपर्छ र श्रमको क्रान्तिले मात्र यो देश परिवर्तन हुन्छ, त्योभन्दा अर्को विकल्प छैन भनेर उहाँले जुन एउटा क्रान्ति यो देशमा पूर्व पश्चिम उत्तर दक्षिण तराई पहाड हिमालमा श्रम क्रान्ति बस्ती बस्तीमा सहर बजारमा रोप्दै हुनुहुन्छ अथवा तपाईँ हामी रोप्नको लागि अगाडि बढ्दैछौँ। यो क्रान्ति रोप्नुपर्छ र फलाउनुपर्छ, फुलाउनुपर्छ, यो क्रान्तिको बिउ जगाउनुपर्छ।
थुप्रै कुराहरू छन् छन चाहिँ, तर भनेर साध्य छैन। एक दुईवटा कुराहरू बुँदागत रूपमा मैले यहाँलाई सुनाउनु पर्छ। यतिका धेरै जिज्ञासाका साथ आउनुभएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु सबैलाई। म एउटा कविताबाट सुरु गर्छु, बिचमा गीत पनि सुनाउँछु जस्तो लाग्छ है। गायक पनि हो म, बजारमा चाहिँ नचलेको, फेसबुकमा चाहिँ खुब चलेको फेरि गायक है। अघि बिहान मात्रै एउटा मैले रिलिज गरेको थिएँ, थुप्रो हिट भइराखेको छ। मेरो पेजबाट मात्रै हेरेको त 1200 त सेयर मात्रै रहेछ है। ल ध्यान दिएर सुन्नु है, नबोलिकन।
प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने। प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने। मान्छे बन, मान्छे बन तिमी हो 21औं शताब्दीको मान्छे, असल प्रविधि बन तिमी प्रकृति र संस्कृतिलाई जोड्ने। अरूलाई कुल्चेर आफ्नो उचाइ बढाउने कुरीतिको अन्त्य गर तिमी, अरूलाई रुवाएर हाँस्ने चलनको अन्त्य गर। समाजको मात्रै नभएर यो पृथ्वी र ब्रह्माण्डको विविधता भित्रको आफ्नो र सबैको अस्तित्व नाता बुझ तिमीले। प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने। मान्छे बन यो 21औं शताब्दीको असल प्रविधि बन तिमी प्रकृति र संस्कृतिलाई जोड्न। मलाई थाहा छ दमक होइन यो देशको एउटा नमुना सहर हो। कसरी नमुना सहर हो भन्दाखेरि यहाँ सबै जात जातिका मानिसहरू, सबै धर्मावलम्बीहरू मिलेर बस्नुभएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन भनेर अघि भर्खर हामीले चाहिँ शहीदहरूको स्मरण पछाडि गायौँ। त्यो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको के हो त? गीत मात्रै हो त? खालि गीत भनेको गीतै मात्रै हो त? होइन। म सबैजनालाई भन्न चाहन्छु, म चाहिँ कस्तो मान्छे भने म गीत सुन्छु, मनले सुन्छु, गीत गाउँछु, मनले गाउँछु। भाषण गर्न जान्दिनँ, नेपालमा भाषण गर्न नजान्ने मान्छे म, जे बोल्छु मनमा जे आउँछ त्यो बोल्छु। श्रमदान भनेको देशको लागि गर्ने चिज होइन। श्रम भनेको पेटको लागि गरिन्छ, आफ्नो घर परिवारको लागि गरिन्छ, आफ्नो जीविकोपार्जनको लागि गरिन्छ भने श्रमदान भनेको चाहिँ
ल
गर्ने मान्छे, काम गर्ने मान्छेले सम्मान गर्नुपर्छ। त्यसतर्फ चाहिँ नि हामीले समाजलाई लैजानुपर्छ भनेर पनि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भर्खर लाइन गयो, प्रधानमन्त्रीज्यूको निवास पनि यतै छ अरे भन्ने सुने मैले यहाँ खुसुक्क हो। म मिडिया मार्फत प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँको चोकमा लाइन गइराखेको छ है, अहिले आधी घन्टा पर्खेर आयो, फेरि गइहाल्छ कि लाइभ पनि भइराखेको, अलिक लाज पनि हुनुपर्छ, लाज पनि हुनुपर्छ होइन। हाम्रो धरानमा त जाँदैन कि जान्छ, गयो भने घेरिहाल्ने। मैले दिएँ आदेश। अब यो लाइन जाने कुरामा के भन्ने होला र त्यो तपाईँहरूलाई थाहा छँदैछ, किन गइराखेको छ होइन, कसरी गइराखेको छ भन्ने बारेमा। अब भ्रष्टाचारले गर्दाखेरि चाहिँ नि अब देश एकदम जीर्ण अवस्थामा पुगिराखेको छ होइन, निभ्न लागेको दीप जस्तो भएर चाहिँ नि हामी बाँचिराख्नु परेको छ। डाँडाको जुन के अरे डाँडाको घाम भने जस्तो भइसकेको अवस्था छ। यसलाई पनि हामीले बुझ्न जरुरी छ। तर यो विषयमा म त्यति धेरै बोल्न चाहन्न। अब यो श्रमदान गर्ने टिम बनाऊ भनेर म यहाँ आएको, हामी यहाँ आएको। सुशासनका लागि पहल गर्ने, विचार गर्ने टिम, आवाज उठाउने टिम बनाऊ भनेर म यहाँ आएको। चेतना र पसिना, विचार र औजार, यो दुईटा कुराको क्रान्ति हामीले अब सुरु गरिसकेका छौँ। त्यो कुरामा तपाईँहरू जोडिनु होला। म तपाईँहरूलाई वचन दिन्छु, म तपाईँहरूलाई कहिले पनि ढुङ्गा हान्नका लागि बोलाउँदिनँ। मैले तपाईँहरूलाई जति बोलाउँछु त्यो देश निर्माण गर्नका लागि होइन, ध्वंसका लागि, बिगार्नका लागि, भत्काउनका लागि नभएर होइन, बनाउनका लागि, पसिना बगाउनका लागि र सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि म बोलाउँछु। तपाईँहरू आउनुहुन्छ यो अभियानमा कि आउनुहुन्न? कतिलाई त लागेको होला म त पार्टीको यो लेभलको मान्छे कहाँ आउनु, हेट म त यो हेट, म त ठुलो नेता भनिरह होला। छोडिदिनुहोस्, छोडिदिनुहोस् होइन। मैले जे भनिराखेको छु, मैले भनेको मार्गमा यो देश तुरुन्तको तुरुन्त हिँडेन भने पछि थाहा हुन्छ है। 27 खर्ब लेख्न पनि आउँदैन होला कतिजनालाई त, 27 खर्ब होइन, 27 खर्ब विदेशी ऋण लिएर हिँडिरहेको मुलुक, कर्मचारीलाई तलब दिन नसकेर विदेशी ऋण लिएर कर्मचारीलाई तलब खुवाउँदै बाँचिरहेको यो मुलुक, यस्तो देशमा तपाईँ हामीले आफ्नो पाखुराको दममा विकास गर्नुपर्छ, श्रमदान गरेर विकास गर्नुपर्छ, विदेशी ऋण लिनु हुँदैन भन्ने एउटा अभियान हो हाम्रो श्रमदानको अभियान। यो अभियानमा तपाईँहरू जोडिने हो कि होइन? नत्र ऋण लिएर भात खाउँ, होइन? ऋण लिएर तपाईँको छैन के अरे होइन, गहना लगाउँ, ऋण लिएर लुगा लगाउँ, ऋण लिएर चाडबाड मनाउँ, तर त्यसरी दिन हाम्रो छैन जीवन हाम्रो बित्दैन। म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले यो श्रम अभियानमा अब म यो त त्यो नभनिकन एकाबद्ध भएर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र श्रमदानको अभियान र तपाईँको छैन मैले भने चेतनाको अभियान, चेतना र पसिना, औजार र विचार, यो दुईटै कुराको अभियान हामीले सञ्चालन गर्नुपर्छ। तर ठेकापट्टामा लगाएको छैन विकासमा के को चेतना हुन्छ? त्यहाँ केही चेतना हुन्छ? फाइदा कति निकाल्ने भन्ने मात्रै हुन्छ होइन? 1 करोडको ठेकामा 2 करोड फाइदा निकाल्न पाए त अहिले त अझै के हुन थाल्यो भन्दाखेरि एउटै एयरपोर्टमा छैन 10 अर्ब जति यसो छैन निकाल्नु पाए त होइन भन्नेतिर गइसक्यो। तर श्रमदानबाट गर्ने तपाईँको विकासमा भने त्यो हुँदैन, श्रमदानमा हुन्छ त देशभक्ति हुन्छ। मैले तपाईँहरूलाई टीका मान्छेलाई श्रमदानमा बोलाएँ भने देशको माया लागेर तपाईँ आउने हो, मेरो अनुहार मन पराएर आउने होइन है। र देशका लागि पसिना तपाईँले 15 दिन देशका लागि पसिना बगाएर हेर्नुहोस्, देशको माया तपाईँलाई 15 दिन अगाडि जति लाग्थ्यो त्योभन्दा धेरै गुणा धेरै तपाईँलाई चाहिँ देशको माया लाग्छ। यो मोबाइल यो चाहिँ कहाँबाट किनेको यो फोनहरू हाम्रो हो? होइन है, हाम्रो देशमा केही पनि छैन, हाम्रो देशमा केही पनि छैन। तपाईँको नाङ्गो शरीर, मेरो नाङ्गो शरीर, र त्यो नाङ्गो शरीर भित्र छैन लुकिरहेको एउटा लाजले होइन, लुकिरहेको एउटा मान्छे मात्रै नेपाली हो हामी, त्यो मन मात्रै नेपाली हो। त्यसो भएको कारणले गर्दाखेरि उत्पादन गर्नुपर्छ भनेर म कराइरहेको छु। म यहाँ काम नभएर, समय धेरै भएर रमाइलो गर्नलाई आएको होइन है, रमाइलो गर्नलाई आएको होइन। म यहाँ आज बोलेर गइसकेपछि 10 जना मान्छे मात्रै पनि मैले दमकमा जगाउन सकेँ, उठाउन सकेँ र श्रमदाता बनाउन सकेँ भने म यहाँ आएको यो कार्यक्रम सफल भएको भनेर मान्नेछु है। हामी अल्छी छौँ, स्वार्थी छौँ, लोभी छौँ, पापी छौँ, यो चारवटा रोग छ हाम्रो। नम्बर 1 मा हामी अल्छी छौँ। अल्छी नभए पनि हामी फेरि स्वार्थी छौँ। काम त गर्छु तर मलाई हुनु पर्यो नि, मेरो के मलाई छैन, हुँदैन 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 है। लोभी छौँ हामी, कति लोभ गर्ने होइन, कति लोभ गर्ने होइन। यति चामलको भात खाने होला हामीले होइन? एक बोरा चामलको भात खाने मान्छे यहाँ कोही छ? हात उठाउनु त छ? छैन। क्विन्टलका क्विन्टल सुन बोकी हिँड्नुपर्ने है, मनभरि पाप लिएर बस्नुपर्ने, तँलाई पख राम्रो बोलिस् त्यहाँ तँलाई हेर है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यो चारवटा बिरामी जुन हामीलाई लागेको छ नि, अल्छी, स्वार्थी, लोभी र पापी, यो चारवटा रोगबाट पनि हामी अब मुक्त हुनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म त्यो भन्न चाहन्छु, दमकको नेतृत्व दमकबाट तपाईँको छैन चुनेर आउनुपर्छ। हामी अब एउटा सङ्गठन निर्माण गर्छौँ, त्यो सङ्गठनले चुनावमा भाग लिन्छ। यो देशको चाहिँ भ्रष्टाचार, यो घुसखोरी र कमिसन तन्त्र, यो जति पनि व्यतितिर चाहिँ तपाईँको विकृति विसङ्गतिहरू छ, जुन चाहिँ राजनीतिक हिसाबले संस्थागत भएर बसेको, त्यसको जरा कसैले उखेलेर फाल्न सक्छ भने त्यो व्यक्ति भनेको हर्क साम्पाङ नै हो, लेखेर राख्नुहोस् है। तपाईँहरूले मलाई तर साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ। अरूको भाषण मात्रै हो, खुट्टी हेरेर चाल पाइन्छ। ढुङ्गा बोकी बोकी विश्व रेकर्ड राख्ने मान्छे हौँ हामी है। हामी जे बोल्छौँ गर्छौँ, नगर्ने कुरा बोल्दैनौँ पनि। र त्यो तपाईँको चाहिँ यात्रामा, त्यो तपाईँको सुशासन र विकासका यात्रामा, त्यो उत्पादन र निर्माणका यात्रामा, त्यो तपाईँको चाहिँ नौलो भविष्य, देशको भविष्य लेखनको यात्रामा तपाईँहरूले मलाई साथ दिने कि नदिने, त्यो सोध्नका लागि पनि म आज यहाँ तपाईँहरूको नगरमा आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी, मैले अघि भनिसकेँ, 84मा स्थानीय तह सबैतिर हाम्रो चाहिँ तपाईँको चाहिँ अभियानको तर्फबाट हाम्रो उम्मेदवारी हुन्छ, तपाईँहरूबाट छानिएर आउनुपर्छ है। दमकको मेयरको उम्मेदवार धरानबाट मैले लिएर आउने होइन, तपाईँहरू माझबाट चुनेर आउनुपर्छ होइन। दमकका चाहिँ स्थानीयदेखि लिएर यहाँनिर विभिन्न खालका चाहिँ प्रदेश र सङ्घमा पनि हाम्रो चाहिँ उम्मेदवारीहरू हुनेछ। अब राजनीति गर्न आँटेको के हो यो केटाले भन्नु होला है, त्यसलाई राजनीति भन्छ भने राजनीति नै छैन है। हामी अगाडि बढ्नुपर्छ, हामी जस्तो काम गर्ने मान्छे माथि पुग्नु पर्यो नि, कि परेन? तपाईँ जस्तो सानो मान्छेबाट हुन्छ, म जस्तो सानो मान्छेबाट हुन्छ। ठुलो मान्छेले गर्ने भनेको त यो देशमा राजनीति मात्रै हो है। ठुलो मान्छेले यो देशमा गर्ने भनेको त के हो? राजनीति मात्रै हो है। उहाँहरू भाषण गर्नुहुन्छ तर काम गर्न सक्नुहुन्न, भिजन छैन एउटा कुरा, देशभक्ति छैन मनमा अर्को कुरा। त्यति भइसकेपछि तपाईँको छैन भ्रष्टाचार गर्नु र कमिसन खानु, घुसखोरी गर्नु, मान्छे बेच्नु होइन, यो भन्ने कुरा ठुलो कुरो रहँदैन रहेछ। तर हामी जस्तो मान्छे जो काममा विश्वास गर्छौँ नि, यस्तो मान्छेहरूले गर्न सक्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, समय आयो, अब समय आयो, समयले तपाईँलाई बोलाइरहेको छ। अब हामी अर्कै तरिकाले अर्कै सिराबाट अगाडि बढ्नुपर्छ। आदरणीय दमकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस्तो एउटा टिम बनाऊ जुन टिमले पसिनामा तपाईँको छैन विश्वास गरोस्, पसिना बगाएर खाने कुरामा विश्वास गरोस्, यताको कुरा उता फिटिङ गरेर, उताको कुरा उता सेटिङ गरेर बिचौलिया बनेर लाखौँ करोडौँ खाने कुरामा विश्वास नगरोस्। अरूले अलिकति दिन्छ, अलिकति माथि ठुलो भत्काउँछ, सानो चोइटा म पाउँछु र त्यो चोइटाले जिउ पाल्छु भन्ने किसिमले पनि हामी नबाँचौँ। त्यस्ता खालका मान्छेहरू हामी यहाँ छैनौँ पनि जस्तो लाग्छ। यदि छौँ भने पनि हामी चेन्ज हुनुपर्छ। तपाईँहरू चेन्ज कसरी हुन सक्नुहुन्छ भने श्रमदानमा आउने गर्नु, श्रमदान सुरु गर्नु। देशका लागि तपाईँ मरिमरि पसिनै पसिना भएर खट्नुहुन्छ नि, त्यहाँदेखि तपाईँलाई थाहा हुन्छ देश भनेको के रहेछ। म सबैलाई त्यो पनि भन्न चाहन्छु। र यी सबै कुरा गर्नका लागि अब हामीले एउटा टिम बनाउनु पर्छ। त्यो टिममा तपाईँहरू पनि जोडिनुहोस्। मैले अघि भनिसकेँ, अब यो आउँदो 84मा हामी देशैभरिबाट उम्मेदवार खडा गर्छौँ, देशैभरि चुनाव पनि जितेर देखाउँछौँ होइन। तपाईँलाई विश्वास लाग्ला नलाग्ला, तर झुटो बोल्दैन यो सानो केटाले होइन। यो सानो केटाले तपाईँको चाहिँ भनेको कुरा झुटो हुने छैन, किनभने त्यो अभियानमा म एक्लो हुने छैन, यो तपाईँको अभियान हो है। यो दमक हर्क साम्पाङको होइन, यो दमक तपाईँको हो है। तर तपाईँलाई मैले सही अर्थमा बिउजाउनका लागि, बोलाउनका लागि र सही मार्गमा जानुपर्छ है भन्ने आह्वान गर्नका लागि आएको म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, अब धेरै कुरा नभनौँ, स्वर सुक्न आँट्यो होइन, फेरि भरे गएर बेलुका गीत पनि त गाउनु पर्यो होइन, गीत पनि गाउनु पर्यो, फेसबुकबाट पनि जगाउनै पर्ने हुन्छ, नाचेर पनि जगाउनै पर्ने हुन्छ, गाएर पनि जगाउनै पर्ने हुन्छ। तपाईँ हामी सबैजना अब एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु है। हाम्रो प्रतिस्पर्धा चाइना र इन्डिया हुनुपर्छ, चाइना र इन्डिया विकासमा है। एमाले र कङ्ग्रेस के के जाति भनेर चाहिँ हामीले चाहिँ त्यतातिर हाम्रो होइन, हाम्रो उद्देश्य भनेको चाइनालाई जितेर देखाउने हो, चाइनालाई जितेर देखाउने हो विकासमा है, विकासमा। त्यो गर्न सक्छौँ हामी कि सक्दैनौँ? हो, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। सक्दिनँ र असम्भव भन्ने कुरा छँदै छैन है। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। अर्जुन दृष्टिका साथ हामी अगाडि बढ्नुपर्छ। एकाबद्ध भएर, एकाकार भएर दुईवटा नदीहरूको सङ्गम पछाडिको मिलेर गएको चाहिँ एउटा सादा नदीको रूपमा हामी अगाडि बढ्नुपर्छ है। पार्टीको, जातिको, धर्मको, यसको त्यसको कुराले हामीलाई तितर बितर गराएर आज हामी एक ठाउँमा कहिले भेला हुँदैन होइन। भेला कहिले कहिले हुन्छौँ, कहिले हुन्छौँ थाहा छ? कसैको बिहेमा जन्ती जाँदा अनि कोही मर्दा मलामीमा होइन। अनि जन्ती र बिहे के अरे मलामीमा मात्रै भेटेर देश बन्छ? हिजो आज त तपाईँको कुनै पार्टीमा छिरेन भने त मलामी पो पाउँदैन अरे भन्ने पो आइराखेको छ। त्यो गलत हो है, गलत हो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यस्ता विभाजनका पर्खालहरू, त्यस्ता विभाजनका विभिन्न खालका भङ्गालाहरूलाई हामीले अब बिर्सेर एक बन्नुपर्छ। म सबैजनालाई त्यो विनम्रताका साथ अनुरोध गर्दै यहाँहरू सबैजना जो जति यो देश बनाउने टिममा, देश जोगाउने टिममा है, पसिना र चेतना, औजार र विचार, यो तपाईँको चाहिँ अभियानमा जोडिन चाहनुहुन्छ, तपाईँहरूले नाम लेखाउनु होला, म नेतृत्व गर्छु भनेर आउनु होला है। म त यो देश बनाउन निस्केको मान्छे, तपाईँहरू देश बनाउन आएको हो यहाँ कि भाषण सुन्नु मात्रै आउनुभयो? यो देश तपाईँको हो? जोडाले भन्नुहोस्, यो देश तपाईँको हो? फेरि भन्नुहोस्, मैले सुनिनँ, यो देश तपाईँको हो? हो। यो देश बनाउने जिम्मा तपाईँको हो? यो देश बनाउने जिम्मा तपाईँको हो? तपाईँ सक्नुहुन्छ त यो देश बनाउन? तपाईँ सक्नुहुन्छ यो देश बनाउन? यदि त्यसो भने हामीलाई अब कसैले पनि छेक्न सक्दैन है। हामी यो विश्वमा यति धेरै काम गरेर देखाउनुपर्छ कि रातभरि पनि कामै काम, दिनभरि पनि कामै काम गर्नु जस्तो लाग्छ, तर अहिलेसम्म भइसकेको चाहिँ छैन। धरानमा मात्रै ठुल्ठुला लाइट पनि किन्दैछु, राति पनि गर्ने त्यहाँ त। त्यो भन्न चाहन्छु र यति भन्न चाहेँ र आयोजकलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईँहरू सबैजना त्यो टिममा आबद्ध भइदिनु होला। प्रसादजी तपाईँले भन्नुहोला होइन, सबैजना युवाहरू विशेष गरी म के अरे आबद्ध हुनका लागि अनुरोध गर्न चाहन्छु र सबैजना है, हामी सबै युवा हो इनफ्याक्ट होइन, प्रधानमन्त्रीज्यू त अझसम्म युवै हो भनेपछि हामी होइन त। त्यसले गर्दाखेरि म सबै युवाहरूलाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द थियो कि कतिवटा शब्द थियो, यही अन्त्य गर्दछु। नमस्कार छ, जय होस्, जय जय।